नमस्कार। आज 2078 साल 3 महिना 29 गते भानु जयन्तीको अवसरमा 208औं जन्म जयन्तीको अवसरमा यहाँहरूमाझ म आदिकवि भानुभक्त आचार्यद्वारा लिखित रामायण वाचन गरेर यहाँहरूमाझ म कार्यक्रम सुरुवात गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्णमा हार्दिक हार्दिक नमस्कार। साथै कार्यक्रममा सहभागी भएर कार्यक्रम हेरेर भव्य रूपमा सेयर गरेर मलाई सहयोग गरिदिनुहुन्छ होला भन्ने अपेक्षा गर्दै आजको यो 208औं जन्म जयन्तीको अवसरमा रामायण वाचन गर्न म लागिरहेकी छु। एक दिन नारद सत्यलोक पुगी गया लोको गरौँ ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त हिंसा महा अर्काको धन खानलाई अभिलाष गर्लन् असल हो भनी। कोही जन्त परस्त्रीमा रत हुनन् कोही त हिंसा महा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहलन् स्त्रीलाई देउता सरी मान्लान् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहलन् कोही पढुन्ता पनि धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षत्रियहरूमा जो छन् यिनी चाहरू सूत्रादि तपस्वी होइरहलन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी आयाको छु दया निधान कसरी तर्नन् सहजै पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो उ आज्ञा गरी मेरो चित्त बुझाइ बक्सनुहोस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरिदिया बिन्ती गर्यायो जसै ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर तत्त्व सबयो गान पार्वती गर्दछिन्। रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहज संसार पार तर्दछन्। कालैको पनि ताप हुँदैन भय सब तिनका सहज टर्दछन्। यो सब शास्त्र विषय बडो छ रघुनाथको रूप जनाइदिन्या। जो छन् सबै पुराण सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। शून्यथा शिवदेखि यसकी महिमा एक श्लोक पढुन्ता पनि भक्तिले यदि यो पढ्यो पनि भन्या पाप छुट्दछन् सब भनी। जो एक चित्त गरेर पाठ खुसी भई गर्छन् सदा यही भन्या जीवन मुक्त तिनै त हुन्न र भई ईश्वर सरीका बन्या। पूजा पुस्तकको गर्या पनि त फल एक अश्वमेधका सरी पाउँछन् सुनियो कहीँ पनि भन्या पाप छुट्दछन् त्यस घरी। जोता पुस्तकका नजिक गई नमस्कारै भगत गर्दछन् त्यस्ता जन सब देवता पूजी हुन्या फल भोगमा पर्दछन्। चारै वेद पढेर शास्त्रहरूको व्याख्यान गर्दा पनि पाइँदैन फल त पाउँछ पुस्तक दिनाले पनि। भक्तिले कहीँ भक्तका घर गई एकादशीमा कया 24 पल्ट पुनश्चरण गरी हुन्या गायत्रीका फल भया। हजुर, यहाँहरूमाझ मैले 208औं भानु जन्म जयन्तीको अवसरमा रामायण वाचन गरेर यहाँहरूलाई सुनाउने जमर्को गर्दैछु। हेरौँ को को हुनुहुन्छ कार्यक्रममा सहभागी हुनुभएको छ, उहाँहरूलाई म हार्दिक स्वागत गर्दै थुप्रैजना स्रष्टाहरू उपस्थित भइसक्नु भएको छ। डियर कल्याण प्रतिष्ठान परिवार हुनुहुन्छ, हार्दिक शुभकामना भानुभक्त जन्मोत्सवको भन्नुभएको छ। हजुर, धन्यवाद। भास्कर गैरी हुनुहुन्छ, हार्दिक स्वागत तथा नमन दिदी, भानु जयन्तीको शुभकामना सम्पूर्णमा भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ सविता सुनुवार, नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। हजुर, यहाँलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ सविता सुनुवार हुनुहुन्छ, वाउ कति मिठो स्वर भन्नुभएको छ। हजुर, धन्यवाद। पवन कार्की भाइ हुनुहुन्छ, सम्पूर्णमा नमन भन्नुभएको छ। डियर कल्याण साहित्य प्रतिष्ठान परिवारका संयोजक हुनुहुन्छ सीताजी, यो गलाले एक दिन संसार चिनाउनेछ, मिठो वाचन गला भन्नुभएको छ। हजुर, धन्यवाद यहाँलाई पनि। सविता सुनुवार कति मिठो वाचन भन्नुभएको छ। पवन कार्की भाइ हुनुहुन्छ, कति मिठो वाचन दिज्यू भन्नुभएको छ। हजुर, धन्यवाद। कार्यक्रमलाई हेरेर भरपुर साथ सहयोग दिनुहुन्छ, त्यसै गरी भव्य रूपमा सेयर गरिदिनुहुन्छ होला भन्दै म यहाँहरूको रचना म अवश्य पनि वाचन गर्ने नै छु। धेरै राम्रो वाचन भन्नुभएको छ। यसु गिरी गोमा भट्टराई हुनुहुन्छ, सञ्चालिका दिज्यू नमन भन्नुभएको छ। हिरा शर्मा सङ्घर्ष हुनुहुन्छ, नारायण विशेष ए रामायण विशेष भन्नुभएको छ। हजुर, धन्यवाद। त्यसै गरी म यहाँहरूको रचनाहरू अवश्य लिने नै छु। त्यसै गरी म रचनालाई विशेष मान्यता दिँदै म पुनः रामायणमा नै जाने कोसिस गर्छु। जसले रामनवमी उपासी खुसीले जागरण समेतै गरी यो रामायण पाठ गरोस् कि त सुनोस् तन मन यसैमा धरी।
यसले तीर्थ पछि तुला पुरुष धन सूर्य ग्रहणमा गर्यो। यसमा संशय छैन जान्नु सबले आनन्दमा त्यो पर्यो। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन्। श्री रघुनाथका प्रिय यी हुन् मान्य यिनै हुन् भनी। रोज रोज यस कन पाठ गरेर जनले सत्कर्म गर्छन् जति कोटी गुण मिल्छ सबको घट्दैन तिनको रति। यसमा राम हृदय छ पाप हरिलिन्या केही ब्रह्मघाती पनि सुदात्मा बनि जान्छ तीन दिन पढ्या गर्छन् कृपा राम धनी। रोज रोज तीन पटक अगाडि हनुमान राखेर पाठ गर्छ जो जस्तो भोक नगर्छ खोज्दछ उभोग सम्पूर्ण पाउँछ सो। जो यो पाठ तुलसी पिपल वरिपरि गर्छन् प्रदक्षिण गरी तिनका पाप सब जन्मका जति त छन् छुट्छन् तिनै त्यस धरी। यसमा राम गीता छ झन् यति ठुलो जसको महात्मै पनि सब जान्या शिव मात्र छन् अरू त कै जान्दैन यस्तो भनी। आधा पार्वती जान्दछिन् म त सबै चौथाइ पो जान्दछु। गीता पाठ गरेर नाश नहुन्या पाप छैन सो मान्दछु। रामले वेद र मथन गरिकन झिक्या गीता र अमृत सरी लक्ष्मणलाई दिया यही पढिलिया जाइन्छ संसार तरी। मार्छु निश्चय कार्तवीर्य बनी ठुलो इरादा गरी पढिया श्री शिव थिए गर्या परशुराम दिन दिन चरणमा परी। पढ्थिन् पार्वती राम गीता तही सुनि पढ पाठ गर्न लागि गया। राम गीता तही देखि पाठ गरिलिया नारायण ती भया। महिना दिन यही राम गीता पढिलिया सब ब्रह्म हत्याहरू छुट्छन् त अरू छुट्दछन् सकल पाप भन्या बखान क्या गरौँ। सालग्राम तुलसी पिपल कि त बडा सन्यासी झै जो गई राम गीता कन पाठ गर्यो पनि भन्या ठुलो महात्मा भई। जुन फल छन् मुखले भनी नसकिन्या सो फल ती भोग गर्दछन्। कोही श्राद्ध विषय पढुन् त तिनका पितृ सबै तर्दछन्। पहिले खुब नियम पालन गरी दशमीमा एकादशीमा पनि आसन बाँधी अगस्त्य वृक्ष मनि पाठ गर्छु म गीता भनी। राम गीता उपवास गरिकन बहुत आदर गरी पढ्छ जो त्यसलाई त भन्नु मानिस भनी रामै सरीको छ त्यो। दान ध्यान तीर्थ कदापि केही नगरी यही राम गीता पढी बस्छन् ज्योति अनन्तका पदवीमा जान्छन् सहज पार तरी। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर, पाप हर्न कनी छैन केही बुझियो यसै सरीको अबर। जो छन् तन्त्र पुराण श्रुति स्मृति यिता सोह्रै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। जो रामायणको विधिले नारदजीलाई कया, जुन सुनिकन चित्तले बुझिलिँदा नारद पनि खुस भया। पाठ गर्छन् कि त सुन्दछन् यदि भन्या यो यति सुन्दा पनि, जान्छन् सब उही विष्णुका पुरी महा खुब पूज्य सबका बनी। कैलाशमा भगवान सदा शिव थिया ध्यानमा बहुत मन्दी, बाम काखमा बहुतै पियारी हितकी श्री पार्वती जीली। एक दिन पार्वतीले त्यही शिवजी थिए सोधिन् चरणमा परी, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हजुर, कार्यक्रम अवधिभर यहाँहरूलाई म रचना वाचन गरेर अवश्य पनि सुनाउनेछु। त्यसको यो समयमा हजुरहरूको रचनाहरू पनि मैले लिनुपर्ने हुन्छ। त्यसै गरी हुनुहुन्छ यो गोमा भट्टराई सञ्चालिका दिज्यू नमन भन्नुभएको छ। हिरा शर्मा सङ्घर्षजी हुनुहुन्छ, रामायण विशेष भन्नुभएको छ। आहा कति मिठो वाचन भन्नुभएको छ गोमा भट्टराईजीले। हजुर धन्यवाद। वीरेन्द्र नेपाल हुनुहुन्छ, वीरेन्द्र नेपाल सर हुनुहुन्छ, मिठो भन्नुभएको छ। हजुर धन्यवाद, कार्यक्रममा उपस्थित भइदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ गोमा भट्टराई हुनुहुन्छ, उपस्थित सम्पूर्णमा साहित्यिक नमन भन्नुभएको छ, सुन्दर वाचन भन्नुभएको छ। उहाँको नाम मैले माझी भीम रयाली भनेर मैले बुझिनँ। सुन्दर वाचन भन्नुभएको छ। हजुर धन्यवाद। शङ्कर आचार्य हुनुहुन्छ, आहा कति सुन्दर वाचन कला भन्नुभएको छ। हजुर धन्यवाद। त्यसै गरी हुनुहुन्छ विनोद घिमिरे सर हुनुहुन्छ, गायत्री चापागाई गुरु भन्नुभएको छ उहाँले। त्यसै गरी विनोद घिमिरे सरले नै भन्नुभएको छ, तेजेन थापा भाइ मिठो सम्झना भन्नुभएको छ। म यहाँ सर्जकहरूलाई जोड्न कोसिस गर्दैछु, को हुनुहुन्छ हेरौँ। डियर कल्याण स्थानबाट हुनुहुन्छ, उहाँलाई म कार्यक्रममा जोड्ने कोसिस गर्दैछु। हजुर नमस्कार विनोद सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
नमस्कार नमस्कार सीताज्यू, कार्यक्रम सञ्चालिकाज्यू। आज भानु 208 भानु जयन्तीको उपलक्ष्यमा आज भानु सम्बन्धी नै विशेष हाम्रा सृजनाहरू वाचन हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण स्रष्टाज्यूहरूमा हाम्रो हार्दिक अनुरोध छ, भानु सम्बन्धीकै सृजनाहरू राखिदिनु हुन र तपाईँका भानु सम्बन्धीका सृजना छन् भने आज अवश्य वाचन हुन्छ, अरू सृजनाहरू अरू दिनमा तपाईँका सृजना वाचन हुन्छन् भनेर मैले कार्यक्रमबाट तपाईँहरूलाई जानकारी गराएँ। धेरैजनाले हेरिराख्नु भएको छ। नेपाली भाषाको एकबद्धता गर्नुभएको प्रिय कवि, स्वर्गीय कवि, आदि कवि भानुभक्त आचार्य सम्झना छ। र जसरी पृथ्वी नारायण शाहले हाम्रो देशलाई टुक्रा टुक्रा खण्ड खण्डलाई एकीकरण गर्नुभएको थियो, भाषिक भाषालाई, हाम्रो नेपाली काव्यलाई, भाषालाई एकीकरण गर्ने काम उहाँले गर्नुभएको छ। उहाँलाई हामी कसै गर्दा पनि उहाँले गरेको हामीले ऋण तिर्न सक्दैनौँ। उहाँको सम्बन्धमा मैले एउटा कविता लेखेको छु, कविता सुरु गरेँ है तपाईँको। कविता जस्तै, रस्दै काव्य मुलुकलाई साँच्चै धनी बनायो, तिमी तिर्खा मेट्न भाषाको घाँसीको कुवा खनायो, के बखान गर्नु शब्द कवि सबै मेरो, काव्यमा बखान छ सर्वत्र भानु तेरो तेरो। आदि कवि भानु मोतीरामबाट उपाधि पायो, संस्कृतका काव्य अनुवाद नेपालीमा ल्यायो।
जहाँ जो रसले तिम्रो गीत गाउँदा हर्ष लाग्छ, श्लोक पढ्दा कयौँ चाहिँ मैना जाग्छ। हे भानु तिम्रो महिमा अपरम्पार, जब भयो काव्य तिम्रो संसारभरि सर्वत्र यसैले गयो। दिन्छन् रसले जनगण काव्यको पढ्दै, दिलमा बसेछौ जनको गहमा तप्पर गर्दै। सिर्जनाको मूल जर सुरु रत्न भानु तिमी हो, साहित्य सबका कलाका गुरु भानु तिमी हो। जन्मस्थान गाउँ गाउँ चौधी रम्बा भयो, रामायण लालित्यो रामगीता भक्तमा रह्यो। मधु शिक्षा सरी काम सीता शिक्षा, सरप्रष्ट भाषा गर्दै गयो ज्ञान दीक्षा। आध्यात्मिक विराग बाल्दछ भक्त आचार्य, भाषा शिल्प ज्ञान बाँड्यो जगत सर्व आर्य। लोकहित गर्दै समाज सुधार सुरिद सुसेल्दै, पछि नवरस प्रकृतिमा ध्यान खेल्दै। तिम्रो कलाको हामी सर्वत्र सधैँ ऋणी भयौँ, नेपाली माटोमा जगत पहिलो गुरु मान्ने भयौँ, नेपाली जगतमा पहिलो गुरु। धन्यवाद।
हजुर हजुर, धन्यवाद। यहाँले साह्रै नै मिठो रचना वाचन गरेर सुनाउनु भयो, यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
र म कार्यक्रमको पर्दा पछाडि बसेर म प्रविधिमा साथ दिइ नै रहनेछु र धेरैजनाको गुनासो छ तपाईँहरूलाई भानु भक्त आज भानु जयन्ती भन्दा अरू कुनै पनि सिर्जनाहरू नराखिदिनु होला, वाचन गर्न हामी असमर्थ छौँ भन्दै अहिलेको कार्यक्रमबाट म पर्दा पछाडि रहने बाचाका साथ यदि भानु सम्बन्धी सिर्जनाहरू छन् भने सिर्जना लिएर आउनुहोला। अस्ति एउटा स्रष्टा चाहिँ त्यत्तिकै जोडिनु भएको थियो, यो हामी त्यत्तिकै भलाकुसारी गर्नको लागि चाहिँ कार्यक्रम सञ्चालन गरेको होइन। हाम्रो बचे कुचेको समयलाई चाहिँ साहित्यमा समर्पित गर्नको लागि हामी आएका हौँ। यदि तपाईँको सिर्जना पनि छन् भनेदेखि आउनुहोस्, जोडिनुहोस्, तपाईँकै लागि हो हामी आएको भन्दै छुटिन चाहन्छु।
हजुर, हस्, धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो डियर कल्याण साहित्य प्रतिष्ठान परिवारका संयोजक विनोद घिमिरे सर हुनुहुन्थ्यो। उहाँले आफ्नो रचना वाचन गरेर कार्यक्रममा बिदा भइसक्नु भएको छ। यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ तेजेन थापा, दुरुस्तै सम्झनामा मेरो पनि नमन दाजु भन्नुभएको छ। हजुर, धन्यवाद। मन्जु श्रेष्ठ हुनुहुन्छ, सुन्दर सिर्जना र वाचन भन्नुभएको छ। मिनबहादुर थापा मिलन भन्नुभएको छ। उहाँले गजल वाचनको लागि सम्प्रेषण गर्नुभएको छ। आज म हजुरको यो गजल वाचन गर्न म असमर्थ छु। कृपया म अर्को आउँदो शनिबार कार्यक्रममा सञ्चालन गर्दाखेरि हजुर उपस्थित रहनुहोला। म यो त्यतिखेर हजुरको रचना म वाचन गर्नेछु। आज चाहिँ भानुभक्त आचार्यको 208औं जन्म जयन्तीको अवसरमा उहाँद्वारा उहाँसँग समर्पित कविताहरू छन् भने पठाइदिनु होला र कार्यक्रमलाई हेरेर साथ सहयोग गरिदिनुहुन्छ होला र भव्य रूपमा सेयर गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै म फेरि पनि रामायण वाचनतिरै लाग्ने कोसिस गर्दैछु। हे नाथ बिन्ती म गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू कोही छैन जनको संसार दरियागति। जसमा भक्ति गर्यो भन्या अति गम्भीर संसार सागर महा, नौका भई तिरी जान्छ झटपट गरी त्यस नरकी देही त्यहाँ। यस्ता रामकन लोकमा जनहरू एक ईश्वरै मान्दछन्, कोही तातो नपाई मूर्खहरू त मानिस सरी जान्दछन्। क्या भन्छन् ती कि राम ईश्वर भन्या शोक पर्न तिनले गर्या, गीता रावणले गरी लगिदिया ठुलै विपदमा पर्या। सीता रावणले हरि लगिदिँदा ठुलै विपदमा पर्या। ईश्वरलाई त शोक हुँदैन तर भनु हुँदैन ज्ञान पनि, यिनमा यो सब जानु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान, यसमा विचार खुब गरी। जस्तो हो सबै बताउनु होस् सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्त्व ताही हर्कया। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन्थे आकाशमा सरी। सब ढिका कन बस्दछन् अघि विराट सम्पूर्ण सृष्टि गरी। जस्तै चुम्बकका नजिक परिगया नाच्छन् यी लोहा पनि, त्यस्तै जसको नपाई तान्दछ जगत नाना प्रकारको बनी। यस्तो तत्त्व नजानी मानिस सरी रामलाई जो गर्दछन्, संसारका अनन्त पापहरू तिनै तिनैलाई सदा पर्दछन्। बादलले अरू ढाक्छ ढाक्छ अरू क्या श्री सूर्यलाई पनि। लोकदा भन्छ उठ्यो र बादल ठुलो सब सूर्य ढाक्यो भनी। जस्तै तत्त्व नजानी बोल्छ जन जो सो भन्छ मानिस पनि। योगी ज्ञानी त चिन्दछन् यी रघुनाथ त्रैलोक्यका नाथ भनी। हजुर, होला। हजुर, कार्यक्रममा म यहाँहरूलाई भव्य स्वागत गर्दै हजुरहरू उपस्थित हुनुहुन्छ। मिनबहादुर थापा मिलन हुनुहुन्छ, हार्दिक नमस्कार भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ मुस्कान छेत्री, श्याम कुमार मुस्कान छेत्री हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। तेजेन भाइ थापा भाइ मिठो सम्झना भन्नुभएको छ। तेजेन थापा हुनुहुन्छ, नमन सर भन्नुभएको छ। कृपया आज भानु जयन्तीको मात्र सिर्जना वाचन हुने भएकोले सोही बारेमा सिर्जना लिएर उपस्थित हुनुहोला भन्नुभएको छ विनोद घिमिरे सरले। त्यसै गरी हुनुहुन्छ अखल निरञ्जन लोहार हुनुहुन्छ, नमन सबैमा भन्नुभएको छ। रिकेश चौलागाई हुनुहुन्छ, भानुको सम्झनामा उहाँले केही रचनाहरू पठाउनु भएको छ, म उहाँको रचना पढ्नेछु। भानुको नाम भानुको काम गर्नु छ सम्मान, उहाँको कृति उहाँको नाम नबने अन्जान। झुकाई शिर हृदयबाट गर्दछु नमन, विशेष दिन सम्झेर भानु श्रद्धा छ अर्पण। लोकमा जन्मी लोकमा हुर्की सत्कर्म गरेर, शरीर मर्छ सुनौलो नाम जाँदैन मरेर। साहित्यलाई उठाए माथि फराक बनाए, जोगाई भाषा राखेर आशा पसिना खनाए। रचायौ कृति तिमीले खुबै कविता लेखेर, क्या काम गर्यौ सुवास छर्यौ घाँसीको देखेर। जन्मेर आयौ मरेर जान्छौ लैजानु के छ र, युगले जान्छ अमृत ठान्छ नाम हो अमर। हजुर, रुस भन्नुभएको छ लास्टमा। उहाँले मिठो रचना वाचनको लागि सम्प्रेषण गरिदिनु भएको छ, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विनोद घिमिरे सरले भन्नुभएको छ, अखल सर हार्दिक स्वागत गरे भन्नुभएको छ। रुकेश चौलागाई हुनुहुन्छ, नमन सम्पूर्णमा भन्नुभएको छ। हिरालाल शर्मा सर हुनुहुन्छ, सीताजी लगायत सबैमा नमन, मिले मेरो कविता वाचन गरिदिनुहोस् है भन्नुभएको छ। हजुर हुन्छ, भानुभक्त मा समर्पित कविता हजुरले वाचनको लागि सम्प्रेषण गरिदिनु होला।
सविता सुनवार हुनुहुन्छ, वाउ भन्नुभएको छ। विनोद घिमिरे सर, नमन सर, साधुल भानु जयन्तीको छ भने राखिदिनुहोस्, वाचन गर्नुहुन्छ भन्नुभएको छ। सागर विश्वकर्मा भाइ हार्दिक स्वागत गरेँ भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ विनोद घिमिरे सरले हार्दिक स्वागत गरे पवन सर भन्नुभएको छ। हजुरहरूलाई पनि हार्दिक नमस्कार, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हिरालाल शर्मा हुनुहुन्छ, एक दिन नारद सत्यलोक पुगी गया लोकको गरौँ हित भनी भानु जयन्तीको सबैमा शुभकामना भन्नुभएको छ। हजुर हजुर, भानु जयन्तीको सबैमा शुभकामना। कविता भानुभक्त भन्नुभएको छ, छन्द शार्दूल विक्रीडित छन्दमा रहेको छ। खोतल्दा इतिहास भानु कवि त्यो मिल्ने छ तारा सरी, चम्केको जगमा अनेक रूपमा नक्षत्र जस्तै गरी। जन्मेको भनिने पहाडतिरको रम्घा चुदी गाउँमा, घाँसीले छ त्यही खनेर गहिरो छाडी गएको कुवा। बाजेले उनको पढाइ घरमा सम्पन्न गर्दै थिए, बाजेको भरमा सिकेर घरमा आदर्श बाँड्दै रहे। भेटिन्छन् अति नै विशाल मनका संस्कार राम्रो लिए, नेपाली जनले विराट मनले सम्मान धेरै दिए। अत्यन्तै रसिलो विचार भरिलो लेखेर रामायण, सुम्पेका उनले अपार महिमा पाइन्छ शिक्षा यहाँ। छाडेका उनले भरेर ढुकुटी साहित्य उत्थानमा, चम्केको देखियो हुँदैन अपुरो मानिन्छ नेपालमा। यस्ताको महिमा अपार गरिमा बुझ्दैन मान्छे कवै, राणाको मनको विचार कपटी शास्ति दिएका खुबै। तडपेका अति नै पुकार कति नै जाली र पापी अघि, जानेनन् कविको उजाड मनको चित्कार कोही पनि। सारा त्यो कविको विराट छविको सम्मान गर्ने कुरा, मोतीराम गरे उदार मनले विस्तार चर्चा पुरा। हामीले नगरौँ विनाश अरूको निन्दा उपेक्षा झनै, अर्काको मनमा पसेर जनको मर्का र सुर्ता बुझौँ। हजुर धन्यवाद। हिरा शर्मा, हरिश शर्मा गलकोटे कवि मिसिगन अमेरिकाबाट हुनुहुन्थ्यो। उहाँले मिठो रचना पठाएर कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। रमेश शर्मा घिमिरे हुनुहुन्छ, मिठो प्रस्तुति भन्नुभएको छ। विनोद घिमिरे सर हुनुहुन्छ, भानु जयन्ती सम्बन्धी सिर्जना छ भने कृपया कमेन्टमा राखिदिनु होला भन्नुभएको छ। भानुभक्त नेपाल, आहा दिदी गजब भन्नुभएको छ। हजुर धन्यवाद। मुकेश कुमार शाह हुनुहुन्छ, गजल लेख्ने मान्छे भन्नुभएको छ। हजुर गजल माफ गर्नुहोला, गजल अहिले म वाचन गर्न सक्दिनँ। अर्को दिन शनिबार कार्यक्रम सञ्चालन गर्दा हजुरहरू जोडिएर वाचन गर्न सक्नुहुनेछ। विनोद घिमिरे सर हुनुहुन्छ, माफ गर्नुहोस् आज वाचन हुँदैन, आज भानु जयन्तीको बारेमा लेखेको मात्र सिर्जना वाचन हुन्छ, सरको रचना अर्को दिन वाचन हुन्छ। मन्जु श्रेष्ठ हुनुहुन्छ, मन्जु मन्जु भाषिणी भनेर उहाँले के लेख्नु भएको छ हेरौँ। कविता भानु भन्नुभएको छ, शार्दुल विक्रीडित छन्दमा रहेको छ। हजुर, उहाँको सिर्जना म अवश्य पनि वाचन गर्नेछु। हाम्रा हुन् कविराज आदि कवि हुन् भानु नेपालका, नेपाली मनका कुरा सृजनमा लेखे उही कालका। कस्तो काल थियो यही मुलुकमा, कस्तो हुँदो त्यो गति, पर्थ्यो जानु अकालमा पतिसँगै आफै वधुले सती। कस्तो त्रास थियो कवि त्यो तहमा सोच्दै हुने थरथरी, लेखे जो अनुकूल लेखन हुने लेखेर पच्ने गरी। शास्ति शासकले दिएर मनमा चल्थ्यो उसै हुन्डरी, विद्रोही पनि देखिएर कविता लेखे मनैमा भरी। ओ रामायण शान्त सभ्य जनको प्यारो सुधा पाठमा, भाषा संस्कृतिको सदैव ममता माया बस्यो आत्मा। नारी गौरव हुन् परन्तु तिनले जान्नै छ बानी पनि, लेखे हुन्न धनै भएर जब ती हुन्नन् मनैका धनी। लेख्थे काव्य अरू थिए कविहरू राम्रा थिए भावना लेखनी, मान्छेका मनभित्र भानु सहजै पस्दै गरे सिर्जना। नेपाली कविमाझ अग्रज उनी प्यारा सबैले भने, सारा ती युग बोधका कृतिहरू सुम्पेर तारा बने। सारा भ्रान्ति गुनेर हुन्न मनमा विश्वास आस्था झरे, स्रष्टा माग उनी थिए समयको पुरा उनैले गरे। नेपाली धरती पुकार्दछ अझै आऊ नयाँ भेषमा, देऊ छन्द र काव्यमा गति नयाँ नेपाल यो देशमा। हजुर, धन्यवाद। मैले यहाँ थुप्रैजना स्रष्टाहरूलाई देखिरहेको छु। कार्यक्रम अवधिभर सहयोग रचनाहरू वाचन, रामायण वाचन सुनेर र भानु सम्बन्धी नै रचनाहरू पठाइदिएर सहयोग गरिदिनुहुन्छ होला भन्दै, त्यसै गरी भव्य रूपमा सेयर गरिदिनुहुन्छ होला भन्ने आशा गर्दै फेरि पनि म रामायणतर्फ नै लाग्दछु। जसलाई रिङ्गटा छ भन्छु भगत घुम्छन् पर्वत भनी, घुम्दैनन् यी त घुम्छ त्यही रिङ्गटा जान्दैन कोही पनि। अज्ञान रूप रिगटा हुन्या जनहरू भन्छन् ती मानिस पनि, राम त हुन् परमेश्वरै सकल यस चौधै भुवनका धनी। सूर्यमा पनि अन्धकार छ कहीँ त्यस्तै छ राममा पनि, शोक अज्ञान रति सधैँ जानु सबले यिनै हुन् भनी। अर्को गोप्य रहस्य भन्छु सुन यो संवाद सीतारामको, भुरमार हुन् त काम थियो जब हर्या छिनछान भयो कामको। भूमिको सब भार हरेर रघुनाथ राज गर्न लाग्या जसै, देखिया श्री हनुमानलाई र दया आयो प्रभुका तसै। सीतालाई हुकुम तही दिनुभयो सीते हनुमान बडा, हाम्रा भक्त भयाई तत्त्व लिनका खातिर यहाँ छन् खडा।
यिनलाई तिमी तत्त्व देऊ भनियो हुकुम भएथ्यो जसै, सीताले हनुमानलाई दिनुभयो जुन तत्त्व हो त्यो सबै। अर्को तत्त्व त केही छैन हनुमान कुन आज अर्को कहूँ, राम हुन् ब्रह्मा यिनैकी शक्ति बनी माया भन्या कि महु। रामको सन्धि पाई गर्छु सबको सृष्टि र पालन पनि, आरोप राम विषय गरिन्छ यो सब भन्या यिनै हुन् भनी। यस निर्मल रघुनाथमा प्रभुजीले जो जन्म यहीँ लिया, विश्वामित्र निमित्त यज्ञहरूमा राखी दया झन् दिया। जो पाप गौतम पतिका हरिलिया, जो भाँची दिया धनु, जो मैलाई बिहा गर्या सब कुरा यस्ता कहाँ तक भनु। जो ता गर्भ हर्या ती वीर परशुरामको, जो अयोध्या बस्या 12 वर्ष बिहा गर्यो पछि बसी जो ता बनैमा पस्या। यस्ता काम जति काम भया ती सब काम गर्ने महु तापनि, भन्छन् लोक त रामलाई सबका हर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साँची तति हुन् घरता रति कहाँ ती थिया, मेरा पूर्ण लिँदा त लोकहरूले कर्ता भनी पो दिया। त्यही ताही सीताजीबाट उपदेश पाइसक्या था जसै, आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यदि हो यो अनात्मा भनी, आत्मा और परमात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति भेद त्यो एक जानी लिनु, जुन जुन चित्त अनात्मा हुन् त उही झुट्ट जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै, अज्ञान सब छुटी जान्छ ती पुरुषको मै तुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय छ यो खुब गुप्त राख्नु पनि, तत्त्व ज्ञान भनी यही कहिन्छ बुझियो सुन्यो हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथले यही दिनुभयो तहाँ, सोही ज्ञान तिमी थियै कहीँ कन सक्या सम्पूर्ण मैले यहाँ। सुन्यौ पार्वती रामको हृदय यो जो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै हट्दछन्। जाति भ्रष्ट अधम हवस् त पनि लौ यसलाई खुब पाठ गरी, रामको ध्यान पनि गर्छ पो पनि भन्या तो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै, फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै। बिन्ती फेर शिव गरिन् पनि तहाँ हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो त्यही बुझ्या कामको। हजुर, धन्यवाद। कार्यक्रम अवधिभर यहाँहरूले कार्यक्रम हेरेर, रामायण सुनेर र भव्य रूपमा सेयर गरेर विश्वभरि फैलाउन, विश्वभरि चिनाउनुहुन्छ होला भन्ने आशा गर्दै विनोद घिमिरे सर हुनुहुन्छ, जमुना छेत्री आज भन्नुभएको छ, आजको कविता भानुको बारेमा लेखेको राख्नुहोला भन्नुभएको छ। अर्कोजना स्रष्टा हुनुहुन्छ, को हुनुहुन्छ हेरौँ। जमुना छेत्री हुनुहुन्छ। आदिकवि भानुभक्त शीर्षकमा जमुना छेत्रीले लेख्नु भएको छ, इटरी हलगडा 2बाट। हेरौँ उहाँको कविता। यो कुन छन्दमा रहेको छ उहाँले बुझाउनु भए मलाई वाचन गर्न सजिलो हुन्थ्यो, तैपनि म अवश्य पनि वाचन गर्ने कोसिस गर्दैछु। मन पराएको भानुका कृति सारा लोकले पनि, संसारलाई सधैँ उज्यालो छर्न नक्षत्र बनी। हजुर, मलाई यसको लय आएन, तैपनि म वाचन गर्न लाग्दैछु। मन पराए भानुका कृति सारा लोकले पनि, संसारलाई सधैँ उज्यालो छर्ने नक्षत्र बनी। हजुर, यहाँ कार्यक्रममा जमुना छेत्री उपस्थित हुनुहुन्छ भने यो छन्दमा भनिदिनु होला, मलाई वाचन गर्न सजिलो हुने थियो। मैले कोसिस त गर्दैछु, अलिक कति टाइम लगाएँ। मन पराए भानुका कृति सारा लोकले पनि, संसारलाई सधैँ उज्यालो छर्ने नक्षत्र बनी। हजुर, भएन। रामायण अनुवाद गर्ने पहिलो व्यक्ति उनी, कथा कविता छन्दमा रचे शब्दलाई बुनी। मरेर गए पनि जीवित छन् सधैँ कृति मनमा, शरीर नभए पनि अजर हुन्छ तनमा। लुकामारी खेल्दै रमाउँछन्, लुकामारी खेल्दै रमाउँछन् वन वनमा डुली, साहित्यले सरसराग दिन्छ दुःख सबको भुली। हजुर, घाँसी कविता रचे सुनेर सुन्दर अर्ती गरिबको, असह्य हुन्छ दुःख पीडा देखेर उनलाई सबको। लोकमा कृति त्यो मिसिन्छ फेरि। लोकमा कृति बनाए गद्य कविता लेखेर पनि सोचमग्न बने गरिब घाँसेको कति बुद्धि भनी। कृति छन् रामायण प्रश्नोत्तर वधु शिक्षा लेखेर कैयौँ कृति दिएर गए सबलाई दीक्षा। भौतिक शरीर नभए पनि अजर अमर छन् उनी, नेपाली भाषालाई एकताबद्ध गर्ने व्यक्ति उनी। झ्याल खाना पुगेर पनि लेखे अब्बल पत्र उनले, भोलिवाद विरुद्ध आवाज उठायो यत्र यसले। सबैका घरमा वाचन गरिन्छ रामायण अब, उत्कृष्ट कृतिहरूको छाप छोडेर गयो सब। हजुर, जमुना छेत्री इटरी 2बाट हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रममा रचना भानु सम्बन्धी रचना पठाइदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ जमुना छेत्री, सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक नमन भन्नुभएको छ। मेनुका घिमिरे पराजुली हुनुहुन्छ, हार्दिक नमन साहित्यिक मनमुटुहरू सम्पूर्णमा भन्नुभएको छ। गोमा भट्टराई हुनुहुन्छ, विनोद सरको आवाज क्लियर आएन, कविता पनि मजाले सुनिएन भन्नुभएको छ। हजुर, नेटको कारणले होला। टिका मिलन गुरु हुनुहुन्छ, राम्रो कार्यक्रम भन्नुभएको छ। हजुर, धन्यवाद यहाँलाई, कार्यक्रममा उपस्थित भइदिनु भयो, हार्दिक स्वागत, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुनुहुन्छ रुक्मणी खतिवडा हुनुहुन्छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। मेनुका घिमिरे पराजुली हुनुहुन्छ, अत्यन्तै मिठो वाचन सिस्टर भन्नुभएको छ। हजुर, धन्यवाद यहाँलाई। मन्जु श्रेष्ठ हुनुहुन्छ, आहा मेरो भानु कवितामा मिठो वाचनको लागि हार्दिक आभार भन्नुभएको छ। हजुर, धन्यवाद। सिर्जना नेपाल सुवेदी हुनुहुन्छ, हार्दिक नमन भन्नुभएको छ। माया उपाध्याय हुनुहुन्छ, हार्दिक साहित्यिक मन नमन सम्पूर्ण साहित्यिक मनहरूमा भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ आहा आहा कति सिर्जना र वाचन भन्नुभएको छ माया उपाध्यायले। त्यसै गरी विनोद घिमिरे सर हुनुहुन्छ, मायाजी हजुरलाई हार्दिक स्वागत गरेँ भन्नुभएको छ। सिर्जना नेपाल सुवेदी हुनुहुन्छ, आहा कति मिठो भन्नुभएको छ, हजुर धन्यवाद। विनोद घिमिरे सर हुनुहुन्छ, हार्दिक स्वागत गरेँ हजुरलाई भन्नुभएको छ। सिर्जना नेपाल सुवेदी हुनुहुन्छ, भानु तिमी शीर्षकमा उहाँले के लेख्नु भएको छ हेरौँ। भानु तिमी तनहुँको रम्गा भन्ने गाउँमा असार 29 मा जन्मियौ, बितायौ बाल्यकाल संस्कृत शिक्षा अध्ययन गरी। हजुरबुवा श्रीकृष्ण आचार्यका साथ बनारस गई उच्च शिक्षा हासिल गर्यौ। नेपाली साहित्यका चम्किला तारा भानु तिमी सम्पन्न परिवारमा जन्मिए पनि तिम्रो प्रेरणाको स्रोत घाँसी बन्यो। घाँसीले कुवा खनी नाम कमायो। तिमीले विभिन्न कृतिहरू लेखेर अमर भयौ। नेपाली भाषामा रामायण लेख्यौ। सम्पूर्ण नेपाली भाषाहरूलाई मुखाग्र भयो। तिमी भानुभक्त, तिमी आदिकवि नामले पनि चिनिन्छौ। नेपाली साहित्य जगतका पहिला कवि तिमी आदिकवि। तिमी एक कारागारमा पनि बस्यौ, रिहाईको माग गर्दै चिठी लेख्यौ। उक्त चिठी नै तिम्रो उत्कृष्ट कृति बन्यो। भानु तिम्रो भौतिक शरीर मर्यो, तर तिम्रा कृतिहरू चिरकालसम्म अमर रहनेछन्। नेपाली साहित्य जगतका चम्किला तारा भानु तिमी, भानु तिमीलाई भावपूर्ण श्रद्धा सुमन, भावपूर्ण श्रद्धा सुमन। हजुर धन्यवाद, यहाँले भानु सम्बन्धी मिठो रचनाहरू पठाइदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी म रामायण नै वाचन गर्ने तिर लाग्दैछु। यस्ता काम जति काम भया ती सब काम गरिया म तापनि भन्छन् लोक तर मलाई सबका कर्ता यिनै हुन् भनी। अन्तर्यामी अनादि साँची ती हुन् कर्ता कहाँ ती थिया, मेरा कुण्डली दात लोकहरूले कर्ता भनी पो दिया। यति ताही सीताजीबाट उपदेश पाइसक्या थ्या जसै आफै राम प्रभुले पनि दिनुभयो फेर तत्त्वको ज्ञान तसै। यस्तो हुन्छ परात्मा आत्मा यदि हो यो हो अनात्मा भनी, आत्मा और परमात्मालाई बुझ्दा पाइन्छ मुक्ति पनि। आत्माको र परात्माको छ कति फेर त्यो एक जानी लिनु, जुन जुन चिज अनात्मा हुन् तर झुट छ जानेर छाडिदिनु। आत्माको र परात्माको गरी विचार एक तत्त्व जान्यो जसै, अज्ञान सब छुटी जान्छ ती पुरुषको मै तुल्य हुन्छन् तसै। यो मेरो हृदय त हो प्रिय छ यो खुब गुप्त राख्नु पनि, तत्त्व ज्ञान भनिए कहिन्छ बुझियौ सुन्यौ हनुमान भनी। तत्त्व ज्ञान हनुमानलाई रघुनाथ यहीले दिनुभयो तहाँ, सोही ज्ञान तिमी थियै कहीँ कन सक्या सम्पूर्ण मैले यहाँ। सुन्यौ पार्वती रामको हृदय यो जो जो त पाठ गर्दछन्, जो छन् जन्म सहस्रका सकल पाप तिनका सबै टर्दछन्। जाति भ्रष्ट अधम हवस् त पनि यसलाई खुब पाठ गरी रामको ध्यान पनि गर्छ पनि भन्या त्यो जान्छ संसार तरी। सुनिन् पार्वतीले अपार महिमा यो रामजीको जसै, फेर विस्तार गरी सुन्नलाई मन भो ती पार्वतीको तसै। बिन्ती फेर शिव झै गरिन् पनि तहाँ, हे नाथ सबै रामको लीला सुन्न मलाई मन हुन गयो त्यही बुझ्या कामको। सुनोस् राम लीला भनेर म उपर माया बहुतै धरी, सब लीलाहरू फेर बताउनु होस् जो छन् ती विस्तार गरी। यो प्रेम पार्वतीको सुन्या र शिवले खूब प्रेम राखिन् भनी, जो जो हुन् सब राम चरित्र शिवले ताहाँ बताया पनि। यी भूमि कन रावणादि वीरले भारी बनाइदिया, भारी भई तिरुँदै गइन् उही जहाँ ब्राह्मण बस्याका थिया। पापी धेर भई भार भयो मकलता यो भार छुटोस् भनी, आया आज दया निधान चरणमा यो बिन्ती पारिन् पनि। यस्तो बिन्ती सुनि दया पनि उठ्यो ती भूमिमाथि तहाँ, दौडीतिर समुद्रतिर गया विष्णु रया जुन जहाँ। इन्द्रादिहरू साथमा स्तुति तहाँ गर्या थ्या जसै, सर्वात्मा भगवान प्रसन्न हुनुभयो दर्शन दिनुभयो तसै। देख्या सुन्दर रूप जसै प्रभुजीको ब्रह्मा चरणमा पर्या, भक्तिले स्तुति खुब गरेर खुसी भई हात जोडी बिन्ती गर्या। हे नाथ रावण दुष्ट भई सकल लोकलाई विपत्ति दियो, इन्द्रादिहरूको त तेज सहजमा खैँचेर त्यसले लियो। यसलाई अब मारी बक्सनुहोस् मानिस सरीका बनी, मानिसदेखि मर्यास भनी त वरदान दिइरया छु पनि। ब्रह्माको यति बिन्ती सुनि भगवानको हो हुकुम भो पनि, रावणलाई म मारुला सहजमा मानिस सरीको बनी। माया फेरि सीता गएर रहिनिन् छोरी जनकी भई, छोरो भइकन जन्मुला र दशरथजीका घरैमा गई। सीतालाई लिएर पूर्ण गरुला बिन्ती म तिम्रो भनी, अन्तर्ध्यान भगवान तै हुनुभयो त्रैलोकनाथ पनि। अन्तर्ध्यान भगवान जसै हुनुभयो इन्द्रादिलाई पनि, ब्रह्माले खुसी भई अराउनु भयो भूर्लोक जाउँ भनी। मानिस झैँ भगवान जति त रहलन त्यस पृथ्वी तलमा गई, बानर भइकन सब तिमी रहन्या सहाय जस्ता भई। ब्रह्माजी पनि सत्यलोक गई गया यति अराइवरी, इन्द्रादि पनि बानरै भइरया सब पृथ्वीलोकमा झरी। यही बीचमा दशरथ बडा वीर थिया राजा अयोध्या महा, तिनको युद्ध उमेर भयो त परि एक छोरा भन्यानन् तहाँ। तापले पूर्ण भई गुरुसित गया सोध्या उपाय पनि, हे सर्वज्ञ मुने कसो गरी हुनन् छोरा मलाई भनी।
यस कामले फल मिल्छ यो भनी सबै जान्या वशिष्ठै थिया। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले युक्ति बताइदिया। हुन्छन् पुत्र अवश्य जल्दी महाराज एक यज्ञ अहिले गर्या। शान्ताका पति कश्यप ऋषि छन् ती डाक्नु अहिले पर्या। ती हामी बसी यज्ञ एक हजुरका खातिर गरौँला जसै। चार छोरा अति वीर हुनन् हजुरका सब ताप छुट्छन् तसै। यस्तो अर्ती वशिष्ठको जब सुन्या राजा बहुत खुस भया। शान्ताका पतिलाई डाकिकन खुब त्याग गर्न लागि गया। श्री दृश्रङ्ग वशिष्ठ दुई ऋषिले होम गर्न लाग्या जसै। प्रयासको थलियालिकन तहाँ आया ती अग्नि तसै। यस पायस कनाजले ऊ भगवान छोरा हुन्या छन् भनी राजालाई दिया सर पायस तहाँ लुक्या ती अग्नि पनि। राजा खुसी भई दुवै ती ऋषिका कोमल चरणमा परी कौशल्या रति कैकयी कन दिया पायस खुबै माग गरी। हजुर धन्यवाद। हजुर कार्यक्रममा मैले स्रष्टाहरूलाई देखिरहेको छु। को हुनुहुन्छ? विनोद घिमिरे सर हुनुहुन्छ। भानुप्रति हार्दिक श्रद्धा सुमन, मिठो कविता हजुरको भन्नुभएको छ। डियर कल्याण साहित्य परिवारले भन्नुहुन्छ छन्दको होइन भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ राम आचार्य पुष्प प्रेमी सरलाई हार्दिक स्वागत गरेँ भन्नुभएको छ। सविता सुनुवार हुनुहुन्छ, वाउ भन्नुभएको छ। हजुर धन्यवाद। राम आचार्य पुष्प प्रेमी हुनुहुन्छ। नमन सर, कार्यक्रमको सफलताको कामना साथै भानु जयन्तीको सम्पूर्ण स्रष्टाहरूमा शुभकामना भन्नुभएको छ। हजुर धन्यवाद। कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सिर्जना नेपाल सुवेदी हुनुहुन्छ, हार्दिक धन्यवाद वाचन गरिदिनु भएकोमा भन्नुभएको छ। हजुर धन्यवाद। हजुर पनि कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अमर शाही हुनुहुन्छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। हजुर कविता लोकलयमा अमर शाहीले लोकलय छन्दमा लेख्नु भएको छ, हुम्लाबाट भन्नुभएको छ। शीर्षक रहेको छ भानु महिमा। हे भानु तिम्रो सम्झना सधैँ नेपाली साँच्दैछन्, अनेकौं भाषा संस्कृति राम्रो मालामा गाँच्दैछन्। मेरो अलिकति गला बासे जस्तो भएर मलाई त्यति लय आएन। लोकलय छन्दमा भन्नुभएको छ। हे भानु तिम्रो सम्झना धेरै नेपाली साँच्दैछन्, अनेकौं भाषा संस्कृति राम्रो मालामा गाँच्दैछन्। भाषामा मिठो साहित्य विधा अस्तित्व जोगाउँ, छन्दको राम्रो विकास गर्दै संस्कार बसायौँ। तनहु रम्घा जन्मेर हुर्के आचार्य खानदानी, काशीको अर्ती मनमा लिँदा सुधार्यौँ त्यो बानी, सुधार्यौँ त्यो बानी। छिन्न र भिन्न भाषाको माला सजायौँ गाँसेर, इतिहासको पानामा रम्यौँ सदैव बाँचेर, इतिहासको पानामा रम्यौँ सदैव बाँचेर। लेखेका धेरै रचनाहरू हृदय बस्दछन्, छन्दमा मिठो रसिला गाथा कविले कोर्दछन्। जवान युवा बालक वृद्ध साहित्य लगाम, नेपाली भाषा साहित्य कला सबैको छ ध्यान। बसायौँ भानु संस्कार राम्रो साहित्य विधामा, अनेक भाषा मिठास थप्यौँ राष्ट्रको हितमा। हे भानु हाम्रो राष्ट्रको भाषा विश्वमा चिनायौ, संस्कृत भाषा नेपाली उल्था लोकप्रिय बनायौ। छन् धेरै कथा हे भानु तिम्रा इतिहास पानामा, नाचेर रम्दै साथी र सङ्गीत छन्दका गानामा। सम्मान गर्छौँ हे भानु तिम्रो मनमा राखेर, अमर बन्यौ सदैव तिम्रो कृतिमा नाचेर। हजुर, अमर साई हुम्लाबाट हुनुहुन्थ्यो। उहाँले भानु सम्बन्धी मिठो रचनाहरू रचना वाचनको लागि सम्प्रेषण गरिदिनु भयो। यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक स्वागत गरे सर भन्नुभएको छ विनोद घिमिरे सरले। निर्मला अर्याल हुनुहुन्छ, आहा आहा भन्नुभएको छ। हजुर धन्यवाद, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हार्दिक नमन दिदी भन्नुभएको छ। कपिल सयात्रा कपिलले हार्दिक नमन दिदी भन्नुभएको छ। हजुर धन्यवाद। म कार्यक्रमको अन्त्यतिर आउँदैछु, आइपुग्न लाग्दैछु। अन्त्यमा म हजुरहरूलाई सबै बालकाण्ड रचना बालकाण्ड सुनाउन नसके तापनि अलिकति रचनाहरू यहाँलाई वाचन गरेर सुनाउने जमर्को गर्दैछु। खानु बाँकी थियो दसैँ बखतमा आइन् सुमित्रा पनि, कौशल्या र कैकेयीसित भनिन् खोइ भाग मेरो भनी। दुवैले दुई भागदेखि झिकी भाग तिनको पुर्याइदिया, तिन रानी मिली त्यही पायस तहाँ सम्पूर्ण खाइलिया। तिनै रानी ती गर्भिणी पनि भया तेज देवताका सरी, देखियो सब रानीको सकल लोक खुसी भया त्यस गरी। कौशल्या जननी गराई भगवान श्री राम पैदा भया, देखिन्छ प्रभुको चतुर्भुज स्वरूप सब भाइका ताप भया। हात जोरी बहुतै स्तुति गरिन् ईश्वर यिनै हुन् भनी, जान्यानाथ हजुरलाई सबका आत्मा स्वरूपी पनि। यो ब्राह्मण पनि सहज उपरमा लिन्या त आफै थियो, मेरा आज उदार विष गरी यहाँ यो जन्म अहिले लियौ। देख्या भक्त उपर दया हजुरको हे नाथ शरणमा पर्या, यही मूर्ति प्रभुको सदा मनमा झल्कोस् पुकारा गर्या। यस्तो दिव्य शरीर लुकाइकन वेश बालक स्वरूपका बनी, दर्शन देऊ मलाई हेर्छु भगवान फेर बाल लीला पनि। यही बालक मूर्तिलाई म यहाँ आलिङ्गनादि गरी, सब पाप नष्ट गराउला र करुणा होला र जाला तरी। यो बिन्ती महतारीको सुनि हुकुम यो हो प्रभुको तहाँ, मात्र छन् जन हजुरको हित कुरो होस् सबै थोक यहाँ। दुवै स्त्री पुरुष भई अघि ठुलो मेरो तपस्या गर्यो, तिमीलाई म पुत्र पाउन भने खोप इच्छा यसमा धर्यो। हुला पुत्र भनेर वर पनि दिया सोही कुराले यहाँ, तिम्रो पुत्र भएर जन्मन गया व्यर्थै मगर यहाँ। हजुर, धन्यवाद। कार्यक्रमको निर्धारित समय सकिएको हुनाले यहाँहरूले कार्यक्रम अवधिभरि कार्यक्रमलाई हेरेर र भव्य रूपमा सेयर गरिदिनु भएर आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँप्रति हार्दिक आभार व्यक्त गर्दै आजको निर्धारित समय सकिएको हुनाले डियर कलर साहित्य प्रतिष्ठान परिवार र कार्यक्रम सञ्चालिका म सीता खतिवडा मोरङबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, शुभरात्रि। हजुर, धन्यवाद।